Yo, what's up guys, welcome back to another video. र आजबाट म भन्दैछु गाइजहरू रिभ्युअर। र आज म भने गर्न गइरहेको छु एउटा सिरिजको रिभ्यू। त्यो सिरिज चाहिँ कसको हुन गइरहेको छ भन्दा बिटी कान्छा, जसलाई चाहिँ हजुरहरूले चिन्नु नै भयो होला यदि हजुरहरू फिल्मको रिभ्यूहरू हेर्नुहुन्छ भने। उहाँले चाहिँ फिल्मको रिभ्यूहरू गर्नुहुन्छ युट्युबमा, जुन चाहिँ फन्नी वेबाट गर्नुहुन्छ।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु movie Hari.
I am a man of
साला यो युट्युबर रिभ्युअर हाम्रो नेपाली मुभीलाई जे पायो त्यही भन्दा बस्छ यार।
र उहाँले चाहिँ आफ्नो एउटा सिरिज बनाउनु भएको छ जसको चाहिँ नाम रहेको छ हरामी, जुन चाहिँ मैले हेरेको थिएँ होइन। कस्तो रहेछ त एउटा युट्युबरले गरेको कार्य होइन, लगभग फर्स्ट कार्य नै होला उहाँको होइन, फर्स्ट काम नै होला। कार्य अलिकति प्रोफेसनलिजम आउँछ गाइज, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। र मलाई चाहिँ ओभरअल हरामी सिरिज चाहिँ एकदमै मन पर्यो है, राम्रो लाग्यो। वान टाइम वाच, हजुरहरूले पनि एकपटक अवश्य हेर्नु होला भन्ने चाहिँ म भन्न चाहन्छु। र यसको कथावस्तु भन्नुपर्दा यसमा चाहिँ तिनजना साथीहरू रहेका छन् र उनीहरू चाहिँ रुममेट हुन्छन् र उनीहरूको लाइफमा चाहिँ के के हुन्छ त्यो कुराहरूको बारेमा समग्र चाहिँ देखाइएको छ होइन। र यो सिरिज चाहिँ 5वटा एपिसोड रहेका छन् र प्रत्येक एपिसोडहरू चाहिँ 20-20 मिनटका रहेका छन्। र त्यसमा चाहिँ अब मानिसहरूको फरक फरक प्रतिक्रिया आउँछ, कसैले के भन्छन् कसैले के भन्छन्। तर म चाहिँ के भन्न चाहन्छु भन्दा एज अ युट्युबर उसले चाहिँ एउटा राम्रो काम गर्छु भनेर चाहिँ उहाँ सोचेर गर्नुभएको छ भने उहाँको एकपटक चाहिँ उहाँले कस्तो कार्य गर्नुभयो भनेर चाहिँ हेरिदिनुपर्छ हामीहरूले भन्ने सोचले नै मैले हेरेको थिएँ र मलाई पनि एकदम राम्रो नै लाग्यो। वान टाइम चाहिँ एकपटक चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। र यसमा चाहिँ हजुरहरूले लभ स्टोरीहरू अनि पछि फ्रेन्डसिपको बारेमा अनि त्यसपछि लिएर इमोसनल कुराहरूको बारेमा पनि देख्न सकिन्छ। यसमा चाहिँ सबैको मिश्रण रहेको छ यसमा। र यसले चाहिँ यस्तो हेर्दा हेर्दै कुनै पनि सिनहरू यस्तो बोरिङ जस्तो फिल भयो जस्तो लागेन। म पनि हेरेँ र कति छिटो इन्ड भयो भन्ने जस्तो लाग्यो कि म हेर्दा हेर्दै इन्ड एकैचोटि कति छिटो इन्ड भयो भनेर चाहिँ लाग्ने जस्तो सिरिज एकदम हुक गऱ्यो यसले चाहिँ होइन, दर्शकलाई चाहिँ हुक गर्ने खालको सिरिज रहेको छ। र गाइजहरू मैले चाहिँ हिन्दी सिरिजहरू पनि धेरै हेर्ने गरेको छु होइन, हेरिरहेको थिएँ मैले चाहिँ। अब पञ्चायत, गुल्लक जस्ता सिरिजहरू पनि हेरेको थिएँ र मलाई पनि यो सिरिज हेर्दाखेरि, हरामी सिरिज हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै खालको भाइब दियो कि। अब फेरि तपाईँले कम्पेयर गरेर यस्तो राम्रो राम्रो सिरिजहरूसँग यसले भन्नु चाहिँ नभन्नु होला। र यसले चाहिँ हुक गर्यो, जे होस् त्यस्तै खालको भाइब पनि दियो, हुक पनि गर्यो मलाई होइन, जुन चाहिँ एकदम राम्रो कुरा हो। र यसमा चाहिँ ओभरअल भन्नुपर्दा एकदमै राम्रो लाग्यो। सबै क्यारेक्टरहरूले एकदम आफ्नो क्यारेक्टरमै फिट रहेका छन् र मान्छेले कमेन्टहरूमा पनि गर्ने गरेको देखेँ कि मैले अलि ओभर एक्टिङ भयो जस्तो लाग्यो, के भयो जस्तो लाग्यो भनेर जजमेन्टल टाइपले कुरा गरेको। म चाहिँ त्यस्तो मैले के हिसाबले हेरेँ भन्दाखेरि यो सिरिज एज अ नर्मल टाइपले हामीले कुनै पनि फिल्म हेर्दाखेरि कुनै ए कस्तो काम गरेँ के गरेँ भनेर जजमेन्टल हेर्नलाई पनि हामी जजमेन्टल भइन्छ। र हामीले चाहिँ काम हेरौँ होइन भनेर जस अभिनय, ओभरअल कथावस्तुलाई हेर्ने, जजमेन्ट मात्रै नगर्ने कि एउटा राम्रो एउटा सुरुमा कस्तो छ भनेर त हेर्नु पऱ्यो नि। हामी सुरुमै जजमेन्ट गरिदिने त मान्छेले त्यो टाइपले नहेरिकन मैले चाहिँ जस नर्मल टाइपले हेरेँ र मलाई नर्मल टाइपले हेर्दा चाहिँ राम्रो लाग्यो भनेर नै म रिभ्यू गर्न लाग्यो। फर्स्ट रिभ्यू भिडियो नै गरेँ भनेपछि हजुरहरूलाई लागेला कि यसले रिभ्यू जो गरेँ भनेपछि कस्तो होला त, हजुरले पनि एकचोटि हेर्नु होला। र यसमा चाहिँ नेपाली चलचित्र क्षेत्रका अरू कलाकारहरू होइन, अरू हिरोहरूको पनि क्यामियो रहेको छ, त्यो पनि हेर्नु होला। हजुरहरू चाहिँ अचम्म मान्नुहुन्छ कि यस्तो हिरोहरू पनि आछन् भन्ने लाग्छ जोस् होइन। अब बिटी कान्छा भनेपछि पपुलरै मान्छे एकदम होइन। र यति भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। Bye bye.